गोपाल, निन्द्रा लागेन हजुरलाई? के भयो? कसको फोन थियो?
धन्न यसले थाहा पाइनछे।
केही तनावमा हुनुहुन्छ? केही तनाव छ भने मलाई पनि भन्नुहोस् न। म तपाईँकी श्रीमती हुँ, हरेक दुःख सुखमा साथ दिने।
श्रीमती हुने बित्तिकै सबै कुरा जान्नै पर्छ तिमीलाई?
मैले त हजुरको चिन्ता लागेर मात्रै भनेकी।
मेरो चिन्ता लागेको छ भने मलाई यहाँ एक्लै छोडिदेऊ। म यहाँ एकछिन एक्लै बस्न चाहन्छु। जाऊ तिमी सुत्न।
के भएछ? अनुहार पनि अँधेरो छ। कोहीसँग झगडा पो गर्यो कि?
झन्डै सुनिन, मेरो त सातो पुत्लो गाथे खाली।
जय टिग्रे, कति डराएको सुवास्नीसँग। यस्तो डर छेरुवाको खै के भर गर्नु? झन् चाँडै डिभोर्स गर्ला भनेको त यस्तो पाराले तिम्रो भर परेर बसे भने त म पो बर्बाद हुन्छु जस्तो छ।
मेरो मनमा त तिमी छौ, तिमी मात्रै तिमी। सुतेको छैनौ?
निन्द्रै आएन। सुन्नु न, के भएको छ तपाईँलाई भन्नुहोस् न।
केही भएको छैन, सुत अब चुप लागेर।
केही भएको छैन, सुत अब चुप लागेर।
होइन, आज त यति बेला पानी चढाउँदैछस् त, चिया नास्ता पाकेको छैन? भर्खर उठेकी होस् कि क्या हो?
आमा, राति निन्द्रै लागेन, उठ्न अलिक ढिला भयो। पूजा गरिसकेर म पकाइहाल्छु नि।
बुहारी मान्छे भएर ढिलो उठे भन्न लाज लाग्दैन?
आमा, भाउजू पूजा गर्दै हुनुहुन्छ, किन किचिएर कराए? खाजा मैले भित्र बनाइसकेँ त।
बाबु,
के भन्नु पर्दैन भाउजू, तपाईँ आनन्दले पूजा गर्नुहोस् अनि खाजा खान आउनुहोस्।
छोरा मान्छे भएर भान्सामा पसिस्?
भोक त सबैलाई लाग्छ नि।
त चाहिँ के टल्ल परेर उभिए कि? अब खाजा देवरले पकाइहालेछ, जान बाख्रालाई खोलिदिएर आइज।
अनि आमा, भोक चाहिँ सबैलाई लाग्ने, काम चाहिँ भाउजूले मात्र गर्नुपर्ने।
हेर बाबु, घरमा बाउजू बुहारी हुँदा हुँदै छोरा मान्छे भान्सामा पसेर जुठो भाँडाहरू गरेको जोरीपारले देख्दा के भन्छ?
ओहो, त्यो प्रकाशले आफ्नो भाउजूलाई कति धेरै माया गरेको। यस्तो माया गर्ने देवर त सबै भाउजूहरूको भाग्यमा भइदिएदेखि त कति राम्रो हुन्थ्यो होला भनेर भन्थ्यो होला नि, होइन आमा?
यसरी टाउकोमा टेकाउने काम नगर। यति बेला उठेर पानी चढाउँदैछ। आजभोलि त कामचोर भएकी छे।
कामचोर होइन आमा, भाउजू पनि थाक्नुहुन्छ। बरु तपाईँले पनि भाउजूलाई यसो सघाइदिनु भयो भने त तपाईँको शरीरलाई पनि राम्रो, ज्यान पनि फुर्तिलो हुन्छ। यसरी सुँगुर मोटा चाहिँ मोटाएर काम छैन क्या आमा, यो त रोगको भारी मात्र हो। भोलि तपाईँलाई फ्याट्ट रोग लाग्यो भने त स्याहार सुसार कसले गर्ने? त्यही भाउजूले होइन? त्यही भएर आमा धेरै भाउजूले त्यो क्यार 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 कराउने काम नगर्नुहोस्। भोलि भाउजूले तपाईँलाई फर्केर हेर्नु नहोला नि।
त मलाई सिकाउने भइस्?
सिकाएको होइन के आमा, भाउजू पनि मान्छे हो, थाक्नुहुन्छ मात्र भनेको।
तँ हाम्रो घरमा टेकेको दिन कत्रो विपत्ति आइलागेको तँलाई पनि त थाहा छ नि बाबु।
ए आमा, जे हुन्छ नि त्यो भएरै छोड्छ, भाउजू आएर होइन क्या त्यो। जति त्यो भाउजूले मात्र भन्ने दोष लाउने काम नगर्नु त। कहिले पनि भाउजू नदोष।
आमा, म गएँ है।
ल बाबु ल, बुढा गएकोतिर टोलाएर ठिङ्ग उभिनु भयो त। देवर बाबुले खाजा बनाउनु भएको होला, भुँडी भर्न जाने नि भित्र।
ए आमा, कति भाउजूले मलाई काच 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 कराएको भने अहिले भोक लाग्यो भने होइन, भित्र खाजा बनाएको छ त, गएर खानु न। भाउजू, दुई दिनको जिन्दगीमा दुःखले होइन खुसी खुसी बाँच्नुपर्छ। यस्ता दुःख सुख भनेको त आइहाल्छ नि। हजुर चिन्ता नलिनुहोस्, हजुर भित्र गएर खाजा खाँदै गर्नुहोस्, म एकछिन त्यहाँ राजेशसँग गएर आउँछु है।
बाबु, आखिर नि आमाले मलाई कुन गल्तीको सजाय दिनुहुँदैछ? मबाट के गल्ती भएको छ? म यही कुरा बुझ्न चाहन्छु। भन्नुहोस् न बाबु, मेरो के गल्ती छ?
तपाईँ केही पनि गल्ती छैन भाउजू, यस्तो सानो कुरामा मन नदुखाउनुहोस् त, जानुहोस्, म एकछिन त्यहाँ राजेशसँग गएर आउँछु है। ल
बुहारी
हजुर बुवा, बुवा दर्शन।
भाग्यमानी।
बुवा हजुर आइपुग्नु भयो?
अँ आइपुगेँ। अनि घरमा कोही छैनन् कि क्या? कोही देख्दिनँ त।
बाबु त भर्खर साथीलाई भेट्न भनेर निस्किनु भयो, उहाँ अफिस जानुभएको छ। आमा भित्र कोठामा हुनुहुन्छ, सानीमा त खै के काम परेर बाहिर निस्किनु भएको छ। हजुर थाकेर आउनुभएको होला, म हजुरको लागि तातो खाना बनाउँछु।
पर्दैन, मैले होटेलमै खाएर आएको। गाडीको थकानले होला जिउ बोधो भएको छ। नुहाइधुवाइ गरेर आराम गर्छु। के भयो तँलाई, मुख फुलाएर बसेकी छस् त?
सम्झाउनुहोस् छोरालाई, टाउकोमा टेकिसक्यो, 24 घन्टा भाउजू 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 भन्छ, आमाको त केही मतलबै छैन।
सावित्री, तँलाई बुहारीसँग यति धेरै किन तनाव हुन्छ? ऊ बेला छोराको बिहे नगरौँ भन्दा मरिहत्ते गरिस्, अहिले बिचारीले आँखाले देख्न सक्दिनस्।
मैले योसँग बिहे गर्न जबरजस्ती गरेको थिइनँ, मैले त बुहारी अर्कै हेरेको थिएँ, धनीको छोरी। तपाईँले नै होइन छोराको जबरजस्ती बिहे गरिदिनु भएको।
बुहारीको माइतीको धनले तेरो घरको चुलो बल्दैन सावित्री, यो कुरा तैँले बुझ।
कति साह्रो गति छाडेका हो त्यसका माइतीले, अरूको बुहारीले त टन्न दाइजो लिएर आउँछन् त।
तँ अझै बुहारीले दाइजो ल्याइन भनेर रिसाइराख, म चाहिँ नुहाउन गएँ।
भात खानु भएको छैन होला, कहाँ गई त तँ? ए देउती!
पक, बुहारीलाई नकरा, मैले बाहिर भात खाएर आएको।
सुन न बेबी, बजारमा न्यू आइफोन लन्च भएछ। मेरो त फोन पनि पुरानो भइसक्यो भने।
हेर न बेबी, अहिले अफिसमा स्यालेरी पनि रोकिरहेछ, घरमा पनि अलिक बढी नै खर्च भयो।
तिमी त बिहेपछि पुरै चेन्ज भएछौ। म तिम्रो लागि हुन त को नै हो र?
हे बाबा, तिमी त मेरो संसार हौ, मेरो मुटु हौ।
न त मैले तिम्रो लागि रूप हेरेँ, न समाज हेरेँ, न घर हेरेँ। तिम्रो त घरजम पनि भइसक्यो। के अब म तिम्रो रखेल भएर मात्रै बसौँ? हुन त म तिम्रो लागि रखेल त हो नि।
कसले भन्यो तिमीलाई मेरो रखेल भनेर? तिमी त मेरो मुटुको ढुकढुकी हौ।
मुखले मात्रै ठिक्क पारेर हुँदैन, व्यवहारमा पनि उतार्नुपर्छ। मैले भनिदिएको छु।
के चाहियो मेरी काली?
डिभोर्स। मेरो मान्छे अरूसँग सेयर गर्न सक्दिनँ।
प्लिज त्यस्तो नभन न, मेरो पनि आफ्नै बाध्यता छ, बुझ न।
तिम्रै मात्र बाध्यता बुझिराखौँ जिन्दगीभरि। अब मेरो लागि पनि केही सोच।
ल बाबा ल।
बुवा चिया बनाऊ।
पर्दैन, गोपाल आएको छैन?
आउनुभएकै छैन त।
तिमी अस्तिदेखि माइत जान्छु भन्दै थियौ, ल तिमीलाई पनि एउटा साडी ल्याइदिएको छु, अनि मेरो सम्झिनीलाई पनि समाउ।
लग बुहारी लग, कति चिन्ता छ तेरो ससुरालाई इज्जतको। तेरो माइतीले पो इज्जत राख्दैनन् त। हामीले जसरी पठायौँ तेरा माइतीले त्यसरी पठाउन सक्दैनन्।
सावित्री, तँलाई कुन बेला के बोल्नुपर्छ भन्ने केही हेक्का छैन है। सम्झिनीजीले आफ्नो अगत्य अनुसार पठाउनु भएको छ त। जाउ बुहारी,
के पठाए, के पठाए त्यसको माइतीबाट के पठाए?
पठाएका छन् त अमूल्य धन, संस्कारी छोरी पठाएका छैन। धनले होइन, व्यवहारले बुझ्ने गर मूर्ख आइमाई। सधैँ बुहारीलाई यसरी घोचेर भन्दा उसको मन कति दुख्दो हो, त्यति हेक्का छैन तँलाई।
बुवा कति बेला आइपुग्नुभयो?
भयो 4-5 घन्टा। अनि तँ आज ढिला आइस, कता अल्मलिस?
आज अफिसमा मिटिङ थियो बुवा।
गोपाल, तँ पनि ससुराली नआएको धेरै भयो, बुहारी माइत जान्छु भन्दैछिन्, पुगेर आऊ।
मेरो त टाइम छैन बुवा, म जान भ्याउँदिनँ।
छोरा, सधैँ काम काम भनेर हुँदैन, समय निकाल्नुपर्छ। छोरी ज्वाइँ सँगै आउँदा उहाँहरू पनि कति खुसी हुनुहुन्छ होला।
छोरा जान चाहँदैन त कति कर गर्नुभएको बाबु। जा थाकेर आएको होलास्, आराम गर।
तँ सधैँ बुहारीलाई किन किचकिच गर्छस् हँ? बुहारीलाई पनि आफ्नो बुढोसँगै हिँड्ने रहर हुँदो, त्यति पनि बुझ्दिनस्?
छोरा नमानेपछि कति त छोरालाई किचकिच गर्नुहुन्छ हँ?
बुवाको पनि कान भरि छैन।
हजुर यो के भन्नुहुँदैछ? मैले कसलाई के भने?
माइत जानुपर्छ कि कहाँ जानुपर्छ? एक्लै जानु, म जान भ्याउँदिनँ।
मन हो सबैभन्दा ठुलो कुरा। मन भएपछि समय जति पनि निस्किन्छ। हजुरलाई मेरो माइतीको कोही मन पर्दैन। मेरा माइतीले के बिगारेका छन् हजुरको? रात दिन मेरा माइतीलाई देख्न सक्नुहुन्न।
थाहा रहेछ त।
हजुरलाई कति रिस उठ्छ मसँग। मैले जे बोल्दा पनि नराम्रै लाग्छ। आखिर मेरो गल्ती चाहिँ के हो? मलाई त्यो गल्ती भन्नुहोस्। यदि मेरो गल्ती छ भने म सुधार्छु, होइन भने मलाई रात दिन यस्तो व्यवहार नगर्नुहोस्। राम्रो हो नराम्रो के हो भन्ने कुरा बुझ्नुहुन्न तपाईँ। हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ मलाई थाहा छैन। मैले पनि जन्मघर छोडेर हजुरसँग आउँदाखेरि कयौँ सपनाहरू देखेकी थिएँ, तर हजुरको लागि त म सधैँभरि बोझ भएँ।
मलाई यति मात्रै भनिदिनुहोस्, मेरो गल्ती के हो? मैले के बुवा आमालाई नराम्रो गरेकी छु? बाबुलाई नराम्रो गरेकी छु? यदि मैले घर परिवार सबैको राम्रो गरेकी छु भने मलाई कुन गल्तीको सजाय दिनु हुँदैछ? मसँग राम्रो बोल्दा पनि बोल्नुहुन्न। तपाईँ मेरो एउटै कुरा मानिदिनुहोस्, मलाई घर परिवार बुवा आमाको अगाडि चाहिँ राम्रो व्यवहार गरिदिनुहोस्। मलाई भित्र बन्द कोठामा जे गर्नुहोस् म सहन्छु, तर आमाको अगाडि मलाई यस्तो गर्दाखेरि साह्रै मेरो मन रुन्छ।
देउती, तँलाई यदि मसँग बस्नु छैन भने जहाँ जान मन लाग्छ त्यहीँ जाँदा हुन्छ। तेरो लागि यो घरको ढोका खुल्ला छ।
यो तपाईँ के भन्दै हुनुहुन्छ? म कहाँ जाऊँ?
यो घरमा बस्नु छ भने मसँग हरेक पटक सवाल नगर, चुपचाप बस्ने। खान पाकी छेस, लाउन पाकी छेस, योभन्दा अरू तँलाई के चाहियो? मेरो दिमाग किन खान्छस्?
एउटी श्रीमतीले आफ्नो श्रीमानको घरमा खाना र लाउन मात्र सपना बोकेर आएका हुँदैनन्। आफ्नो सहारा खुसीहरू छोडेर एउटै मान्छेलाई आफ्नो संसार सम्झेर त्यही मान्छेको सुख दुःखमा साथ दिन र साथ पाउन पनि आएका हुन्छन्। तर यो कुरा तपाईँले कहिले बुझ्नु भएन। उसको हरेक दुःख सुखको पहलमा साथ दिन र साथ पाउनलाई आएका हुन्छन्, तर यो कुरा हजुरले कहिले बुझ्नुहुन्न रहेछ। तर जब त्यहाँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीको पिर व्यथा आँसु खुसी बुझ्दैन भने त्यो श्रीमती बाहिर हाँसे पनि भित्रभित्रै जिउँदो लासरी हुन्छ।
धेरै नाटक नगर, मेरो अगाडि आँसु झारेर मलाई नै कमजोर बनाउने कोसिस गर्दैछस्। आजभोलि त एकदमै मुखमुखै लाग्ने बाँकी छेस।
मैले के मुखमुखै लाग्यो हजुरसँग? हजुर नै रात दिन मसँग रिसाउनुहुन्छ, न मैले कुनै गल्ती गरेको हुन्छु, किन यस्तो गर्नुहुन्छ? यस्तो गर्ने लोग्नेको त बाहिर कुनै केटी हुनै पर्छ।
फेरि कराउन थाल्यो। कति कचकच गर्छ बुहारीलाई त्यो।
बुढोलाई देख्नै सक्दिनँ त, आयो कि गोबन सापले डस्न खोजे जस्तो डस्छे। के गर्नु त बिचराले, के गरोस्? अफिसमा नि उसैलाई धपडी, घरमा आयो कच कच कच, रात दिनको दिमाग खाइसक्यो त्यसैले।
हाम्री बुहारी नराम्री होइन, तेरो छोरो नराम्रो।
के भनिस्? के भनिस्?
छोड्नु,
यदि तँलाई यो घरमा बस्नु छ भने चुपचाप लगाएर बस।
के गर्नुहुन्छ? मार्नुहुन्छ मलाई, मार्नुहोस् न।
होइन, बुहारी कुट्टै थाल्यो कि के हो?
कहाँ जान आँट्नु भएको? चुप लगाएर थेचिनु न। छोरा बुहारीको कोठामा छस छस जानु मिल्दैन क्या।
हरि नभई क्या आइमै, अर्काकी छोरीलाई पनि माया गर्न सिक, कुटेर मार्ला अनि खान्छेस्।
माया गर्छ, बुढाबुढीको झगडा परलको आगो भन्ने थाहा छैन तपाईँलाई?
यस्तो दिन रात तडपेर बाँच्नु भनेर मर्नै
बस्दै मात्रै बस्नु परेको छैन मलाई यो घरमा। बस आफै। तँ जुन दिनमा यो घरमा आइस नि त्यही दिनदेखि मेरो टाउको खाएको छस्।
गोपाल, गोपाल, गोपाल नजानुहोस् न। गोपाल, घर छोडेर नजानु न।
भनेको
गोपाल, घर छोडेर नजानु। आमा बुवाले मलाई के सोच्नुहुन्छ?
मलाई मतलब भएन, जाऊ।
भाउजू के भयो? दाइ किन जानुभएको?
के भनिस् मेरो छोरालाई? घर छोडेर गयो, एउटा लोग्नेलाई खुसी पार्न नसक्ने आइमै।
मैले केही भनेकै छुइनँ, मसँग आफै रिसाउनु भएको।
केही नभनिकन घर छोडेर जान्छ यति बेला? कहिले शान्ति दिन अलक्षिणी आइमै।
आमा तपाईँ चुप लाग्नुहोस्। जतिखेर पनि भाउजूलाई दोष लागेको छ। होइन, श्रीमान श्रीमतीको त कहिलेकाहीँ ठ्याक्काठुक्को भइहाल्छ नि। ठ्याक्काठुक्को भयो भन्दैमा यसरी घर छोडेर जानुपर्छ त?
बुहारी जाऊ, त्यो रिस मर्छ, आउँछ त्यो।
गोपाल,
कता हरायौ काली?
तिम्रो मायामा, जहाँ तिमी र म मात्र थियौँ।
तिमीले केही भन्नु पर्दैन, तिमी त मेरो जिन्दगीको सहयात्री हौ।
पहिले काम सक अनि खाना बस, घरभरि कामै काम छ बुहारी।
आमा, हिजो बेलुका पनि मलाई खाना पुगेको थिएन, आज बिहान पनि त्यस्तै भयो। भोकले मर्नु भएको छ। यति चिउरा तरकारी खाइसकेर काम गरिहाल्छु नि।
होइन, तैँले यो के भने कि हाम्रो बदनाम गर्न खोजे कि? बुहारीलाई कार्कीको खलाकले भुँडीभरि खान दिँदैनन् भन्ने बनाउन खोजे कि?
आमा, हजुरले यो के भन्नुभएको? यो घरको इज्जत जानु मेरो इज्जत जानु होइन र? म किन आफ्नो घरको बदनाम गर्थेँ र आमा? कहिलेकाहीँ त मलाई पनि राम्रो नजरले हेर्ने गर्नुहोस् न।
धेरै चेपारी नखस, तँलाई मैले चिनेको छुइनँ र।
आमा, हजुरले भाउजूलाई राम्रोसँग चिन्नुभएको भए त भाउजूलाई बुहारी होइन नि, छोरी सम्झिनुहुन्थ्यो होला सायद।
गल्ती मेरो होइन छोरा, तेरै भाउजूको छ। बुहारी मान्छे भएर खाना बस्छ नि त घरको सारा काम छोडेर। हेर बाबु, हामी बुहारी हुँदा खानालाई मात्रै अगाडि सर्थ्यौँ, त चाहिँ के कुरा सुनेर बसेकी? जा न, घरमा थोरै काम छ।
आमा, सासू बन्ने बित्तिकै यति कठोर हुनुपर्छ किन? दिदीले भोक लाग्यो आमा भन्दा हजुरकै मुख होइन? भोकै बस्न हुँदैन छोरी, ग्यास्ट्रिक हुन्छ, बेलैमै खाना पर्छ भनेर भन्ने। अनि छोरीको भोक देख्ने आमाले बुहारीको भोक चाहिँ किन देख्दैनन् त?
त चुप लागाइ प्रकाश, धेरै जान्ने नभन।
भाउजू पनि कसैको छोरी हो। आफ्नै छोरीलाई भोकै देख्न नसक्ने आमालाई बुहारीको भोक चाहिँ किन सामान्य लाग्यो नि? दिदीलाई चाहिँ मेरो मुटुको टुक्रा भन्नुहुन्छ, अनि बुहारीलाई चाहिँ किन पराएको जस्तो व्यवहार गर्नुहुन्छ आमा? आमा, बुढेसकालमा काम लाग्ने छोरी होइन, बुहारी हो।
तँलाई आफ्नै दिदीको कत्रो रिस है। तँलाई माया गर्ने तेरो प्यारी भाउजू भन्दा दिदी नै हो। तँलाई केही होस् त तेरो भाउजूको भन्दा पहिले तेरो दिदीको आँसु झर्छ।
आमा, तपाईँ किन कुरा बुझ्नुहुन्न? मैले दिदीलाई नराम्रो भन्न खोजेको होइन। मेरो चाहना यही हो आमा, भाउजू पनि यो घरको सदस्य हो, हामी सबैले उहाँलाई माया गर्नुपर्छ। छोरी पनि कसैको बुहारी हो र बुहारी पनि कसैको छोरी नै हो आमा। यो कुरा किन बिर्सिनुहुन्छ आमा? दिदीको बिदाईको बेलामा मलाई अझै पनि याद छ, हजुरले रुँदै दुई हात जोडेर मारे पाप पाले पुण्य भन्दै मेरो छोरीको राम्रो ख्याल गर्नुहोस् है भनेको।
हेरे प्रकाश, भनिदिएको छु मैले, जान्ने हुँदो रहेछ हरेक कुरामा।
अरूको घरमा छोरी पठाउँदा चिन्ता लिने आमाले आफ्नो घरको बुहारीको पीडा किन देख्दैन?
शत्रु खोज्न टाढा जानु पर्दो रहेछ। तेरो कुराले त्यसले मेरो टाउकोमा टेकोस् त मैले जानेको छु।
छोरी र बुहारीमा फरक देख्ने तपाईँका ती आँखा बदल्यो भने मात्र यो घर मन्दिर हुन्छ आमा।
आमा, म हारे, हारे आमा, म साँच्चै नै हारे आमा। मैले सक्दो प्रयास पनि गरेँ यो घरलाई आफ्नो बनाउनलाई। हजुरले भन्नुभएको थियो आमा, राम्रोसँग घर सम्हालै छोरी, सबैको मन जित, सबैको खुसीमा त्यही तेरो खुसी भेट्छिस् भनेर। तर खै आमा, मेरो भाग्यको खुसी खै? श्रीमान सँगै हुँदाहुँदै पनि उहाँको मायाको अभावमा बाँच्नु परेको छ। मेरो सिउँदोमा सिँदुर, गलामा पोते छ आमा, तर अर्थहीन भयो आमा यो सिँदुर र पोतेको। यो मनले कहिले श्रीमानको मायाको अनुभूति गर्न पनि पाएन आमा। म कति अभागी रहेछु। एउटी नारीलाई श्रीमती बनाउने सिँदुर र पोते होइन रहेछ आमा, श्रीमानको माया र सम्मान रहेछ। आज म एक्लै छु आमा, आज तपाईँकी छोरी एक्लै छे, कोही छैनन् साथमा आमा, म अब सक्दिनँ।
ए महारानी कता जानुभयो भनेको त यहाँ निदाएर बस्नु भएको रहेछ। तपाईँलाई मैले निन्द्राबाट कसरी बिम्जाउनु पर्छ भन्ने मलाई राम्ररी थाहा छ। यहाँ त चाहिँ ठाडै निदाएर बस्ने।
आमा, यो के गर्नुभएको?
निन्द्राबाट बिम्जाएको महारानीलाई बुहारी मान्छे भएर दिउँसै सुत्न तँलाई लाज लाग्दैन?
टाउको दुखिराखेको थियो, यसै यहाँ बसेकी थिएँ, निदाइछु।
किन नदुखोस् त टाउको? बिना सित्तीमा पहिला कच्याङ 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 गरेकी छेस्, शङ्खा गरेकी छेस्, कोसँग लागेकी छेस् कि क्या हो?
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो बुहारीलाई यस्तो भन्नलाई अलिकति लाज लाग्दैन तपाईँलाई? म तपाईँकी बुहारी हुँ।
बुहारी त त यो घरको लागि अशुभ होस् अशुभ। जुन दिन त यो घरमा भित्रिस् नि त्यो दिन हाम्रो घरमा ठुलो क्षति भएको थियो। गोठामा गाई मरो, माइतमा मेरो बुवा बित्नुभयो। तेरो पाइला यो घरमा टेक्ने बित्तिकै मेरो बुवाको अन्तिम दिन भएको थियो, कहिले बिर्सिन्न, बुझिस् पनौती?
आमा, भाउजूको यो के हालत गरिदिनु भएको तपाईँले?
ठाडै दिउँसै सुत्ने पनौती होला छिनीलाई, यतिले पनि कम भयो।
ए आमा, जहिले पनि भाउजूलाई पनौती अलक्षिणी भनेर किन घृणा गर्नुहुन्छ? एकछिन दिउँसो सुत्नुमा के हुन्छ आमा, के हुन्छ भन्नुहोस् त?
भयो भयो, धेरै टाउकोमा नचढा।
भाउजू नरुनुहोस्, साँच्ची तपाईँ माइत जाने भन्ने कुरा सुनेको थिएँ। जानुहोस् हजुर, रेडी हुनुहोस्, म तल पिपल बोटमा छोडिदिन्छु।
हो बाबु, जान्न। दाई पनि मसँग झगडा गरेर अबदेखि घरमा आउँदैन भन्दै हिँड्नु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन।
भाउजू, दाइले हजुरलाई घुर्की लगाउनु भएको, हजुर बिना दाइ एक दिन पनि बाहिर बस्नु सक्नुहुन्न। हजुर केही पनि चिन्ता नलिनुहोस्, हेर्दै जानुहोस्, दाइ बेलुकासम्म आइसक्नुहुन्छ।
अहिले हेर्नु त भिज्नु भएको छ, जानुहोस् लुगा चेन्ज गर्नु त, चिसो लाग्छ फेरि, जानुहोस्।